2046 सालदेखि 2070 सालसम्म ललितपुर क्षेत्र नम्बर 1 मा चाहिँ जुन कम्युनिस्टहरूले चाहिँ आफ्नो नेतृत्व जमाउँदै आए, तर यहाँका जनताले कुनै पनि सुख शान्ति, कुनै विकास निर्माणका कुराहरू, शिक्षाका कुराहरू, हरेक कुराहरू यहाँका जनताले सहज रूपमा पाएनन्। जहाँ 70 सालमा हाम्रो उदय शमशेर राणाज्यूले चुनाव क्षेत्र नम्बर 1 मा जित्नुभयो, त्यस पछाडि यस ठाउँको हरेक जनताले शिक्षा स्वास्थ्यदेखि लिएर मोटर बाटो, चिया कफीदेखि लिएर हरेक कुराहरूमा चाहिँ सहजै रूपमा आफूलाई चाहिँ विकास गरेको अनुभूति यहाँका जनताले पाएका छन्। त्यसकारण अहिले पनि हामी त्यसै गरी 70 सालको चुनाव जस्तै गरी उदय शमशेरलाई चाहिँ यहाँका जनताले अत्यधिक मतले चाहिँ विजय गराउनुपर्छ।